साथीहरू नमस्कार अनि स्वागत छ तपाईहरुलाई हामी नेपाली युट्युब च्यानलमा। र नयाँ नयाँ न्युज र टकिङ टमका हँसाउने भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीमा क्लिक गर्न नभुल्नुहोला है। बुहारी, तँलाई के के पकाउन आउँछ? सासु आमा, मलाई त जे पनि बनाउन आउँछ। ओहो, त त धेरै बाठी पो रहेछस्। जा त गएर तँलाई मन पर्ने केही कुरा बनाएर लिएर आइज। सासु आमा, मलाई मनपर्ने कुरा त रक्सी हो। तपाई बस यति भन्नुहोस्, तपाई पानीसँग पिउनुहुन्छ कि सोडासँग? अरे अलक्षिणी, तैँले यही प्याक बनाउन सिकिस् कि अरू पनि केही बनाउन सिकेर आइस् तेरो माइतबाट? सासु आमा, यसको बाहेक त मलाई मूर्ख बनाउन मात्र आउँछ। अरे मूर्ख, म तँलाई सोध्दैछु, तँलाई भान्सामा के के बनाउन आउँछ? सासु आमा, मलाई भान्सामा चक्कर आउँछ, चक्कर। त्यसपछि मलाई सुत्न आउँछ। हे भगवान, तिमी नै बचाउ मलाई यो अलक्षिणीबाट। अनि नखरमाउली, त यो घर आएको 8 साल भयो, अहिलेसम्म एउटा मात्र बच्चा बनाइस्, त्यो पनि छोरी। अरे बुढी, यति कुरामा त खुसी मान छिमेकीसँग। यदि म पुरा जिन्दगी तिम्रै छोराको भरोसामा बसेको भए यही एउटा छोरी पनि देख्दैन थियो। अरे कुलङ्गार्नी, भाग्य फुटेको थियो मेरो, तँलाई मैले मेरो छोरासँग बिहे गरिदिए। आज आउन दे मेरो छोरालाई, तेरो सबै पोल खोलिदिन्छु। सासु आमा, तपाई जति पनि कोसिस गर्नुहोस्, कुनै पनि फाइदा हुनेवाला छैन। किन फाइदा हुँदैन? किनकि तपाई बसेर सम्झाउनुहुन्छ, म सुतेर सम्झाउँछु। सासु आमा, तपाईको छोरामा नि हजार कुराहरूको कमी छ, हजार कुराको। थाहा छ मलाई, थाहा छ, त्यही भएर उसले राम्रो स्वास्नी पाएन। ए साँच्चै बुहारी, अस्ति राति कसले भाँडा फुटाएको? सासु आमा, मेरो उहाँसँग झगडा परेको थियो। ए हो र, अनि फेरि हिजो राति पलङ कसरी भाँचियो त? सासु आमा, हिजो राति नै हामी बुढाबुढी बीच कुरा मिलेको थियो। बुहारी, तैँले बिहे भन्दा अगाडि के सोचेको थिइस्? कस्तो सासु मिलोस् जस्तो लाग्या थियो तँलाई? सासु आमा, मेरी सासु लाठी होस् या त फोटो मालाको साथ भित्तामा टाङ्गिएको होस् भन्ने सोचेको थिएँ।